पत्रकारको काम चाहिँ के, को को कहाँसँग के गरेर बस्छ त्यही मात्रै काम हो तपाईँहरूको।
ए भनेपछि यसको
कसको स्वास्नी कोसँग बस्छ, कसको लोग्ने कोसँग बस्छ, तपाईँहरूले त्यो गर्न आवश्यकता छ?
तपाईँको भनाइले यसमा
म त्यो पनि आवश्यकता देख्दिनँ। एउटा चिया खाएको ठाउँमा गएर हामीलाई बात लगाइदिने, चिया खाएको ठाउँमा हामी ढ्याप मारेर बसेका हुन्छौँ। हामी अभियानकर्ताहरू, हामी एउटा नेतृत्व गर्ने व्यक्तिहरू, हामी अँगालो मारेर फोटो खिचेका हुन्छौँ। अनि अँगालो मारेर फोटो खिच्ने बित्तिकै बात लगाइदिने। आफ्नो श्रीमती आफ्नो छोराछोरी ठिकसँग राख्नुहोस्, अर्काको श्रीमती को कहाँसँग हिँड्छ, कोसँग बसेर उपर खुट्टी लाएर चिया खाएर बस्छ, कोसँग खाना खान्छ, कोसँग अँगालो मारेर फोटो खिच्छ, त्यस्तो चिया चर्चा गरेर नहिँड्नुहोस् भन्न चाहन्छु। तर मेरो दाइ बित्दाखेरि मेरो भाउजूलाई चाहिँ जोडी चाहिँदैन भन्ने त्यो मानसिकता हटाउनु पर्यो के। मेरो दाइ बित्दाखेरि मेरो भाउजूलाई पनि जोडी चाहिन्छ, एउटा यो आवश्यकता हो।
2 मिनट, 2 मिनट, 2 मिनट।
एउटा किरा फट्याङ्ग्राको त जोडी बनाइदिएछ, भगवान्ले सृष्टि गरिदिएको छ। हामी त मानव हौँ। सबै अभियानकर्ताहरूले उहाँलाई चाहिँ माला लगाइदिनुपर्छ, स्वागत गर्नुपर्छ भन्न चाहन्छु। जति दुःख गरे, सङ्घर्ष गरे, कति दुःख गरे तारा बराललाई थाहा छ कि त भगवान्लाई थाहा छ कि त हामी उसँग नजिकै भएको व्यक्तिलाई थाहा छ उसले कति सङ्घर्ष गरेर त्यो छोराछोरीलाई त्यहाँसम्म पुऱ्याएको छ।
तपाईँले
मम्मी अब तपाईँको जीवन सहज हुने भयो, तपाईँले एउटा जीवन साथी पाउनु भयो, हामी खुसी छौँ भनेर छोरो भनिरहेको छ। यहाँ कुन चाहिँ अभियानकर्ता एक्लो छन्, कुन चाहिँ अभियानकर्ता सन्यासी छन्, कुन चाहिँ नेता सन्यासी छन् यहाँ?
Subscribe now and press the bell icon.
चिनाजी, कार्यक्रममा स्वागत छ।
हस् नमस्ते, धन्यवाद मिडियाकर्मी साथीलाई।
देशको पछिल्लो समयको परिस्थिति एकदमै टाली लाग्दो अवस्था छ। देश दक्षिण एसियाकै गरिब राष्ट्रमा गनियो पनि भनिराखेको छ। त्यही बिचमा एकजना अभियन्ता तारा बरालज्यूको चाहिँ जुन खालको अहिले सामाजिक सञ्जालमा उहाँको दृश्यहरू कैद गरेर भाइरल गरिराखिएको छ, अथवा उहाँले चाहिँ यो राम्रो काम कतिले गरेनन् भन्यो भने कतिले वैवाहिक जीवनमा बाँधिनु उचित पनि हो, आफ्नो पनि एउटा अस्तित्व अथवा आफू पनि आफ्नो जिन्दगीको रमाउनको लागि चाहिँ उहाँको पनि अधिकार छ भन्ने कुरो पनि पाइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ के भन्छु भने तारा बराल एउटा अभियानकर्ता हो। एउटा अभियानमा हिँड्ने महिलाले चाहिँ आफ्नो जीवनसाथी चुन्न पाउनुपर्छ होइन। उसलाई चाहिँ आफ्नो एउटा जीवनसाथी चुन्ने बित्तिकै यहाँ मैले हरेक कमेन्टहरू हेरिरहेको छु, हरेक मिडियामा हिँड्ने तारा बराल अब खतम भयो। उसले एउटा आफ्नो जीवनशैली, आफ्नो जीवनलाई सहज तरिकाले चलाउनलाई एउटा जीवनसाथी खोज्ने बित्तिकै तारा बराल सिद्धिएको होइन। कुनै पनि अभियानकर्ता महिला या चाहे पुरुष नै एक्लै बस्नुपर्छ भन्ने, एक्लै बस्ने अभियानकर्ता को छन् त्यो पनि देखाइदिए हुन्छ। तारा बराललाई क्वेसन गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, तारा बराललाई चाहिँ नराम्रो यो वैवाहिक गठबन्धनको विषयमा नराम्रो भन्ने जुन आदरणीय बुबा आमा दिदी बहिनी दाजुभाइ जोसुकै पनि हुनुहुन्छ, यहाँ कुन चाहिँ अभियानकर्ता एक्लो छन्, कुन चाहिँ अभियानकर्ता सन्यासी छन्, कुन चाहिँ नेता सन्यासी छन् यहाँ होइन। सन्यासी भरै अभियान चल्दैन कि। एउटा तारा बरालले, म त अझ भन्छु तारा बराललाई चाहिँ यो अभियानमा हिँड्दा हिँड्दै हामी समग्रले एउटा राम्रो बुझ्ने, उसलाई बुझ्न सक्ने क्षमताको एकजना चाहिँ उहाँलाई अभिभावकको रूपमा पनि बस्न सक्ने क्षमताको पुरुष खोजेर अझ हामी जहाँ जो कोही हुन्छ सम्पूर्ण हामी अभियानकर्ता भनौँ, हामी पार्टीगत हिसाबको जो छौँ, जो हामी राष्ट्रको लागि अहिले लडिरहेका छौँ, जो अभियानमा हिँडिरहेका छौँ, यो सबै अभियानकर्ताहरूले उहाँलाई चाहिँ माला लगाइदिनुपर्छ, स्वागत गर्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले यही कुरो भन्दै गर्दा उहाँका एउटा छोरा र एउटा छोरी छ, उनीहरूको बिजोग हुने भयो, यो नगर्ने काम तारा बरालले गरिन् भनेर भन्छन् नि त फेरि।
त्यो छैन, तारा बरालको छोरो खुसी भइरहेछ। तारा बरालको छोरोले भनिरहेछ मम्मी अब तपाईँको जीवन सहज हुने भयो, तपाईँले एउटा जीवन साथी पाउनु भयो, हामी खुसी छौँ भनेर छोरो भनिरहेको छ। अनि एउटा कुरो भन्दा कुनै पनि आमाले, म आमा हुँ, कुनै पनि आमाले आफ्नो छोराछोरी बिचल्नी पारेर आफूलाई सहयात्रा गर्न आफ्नो मात्रै सहज हुने तरिकाले कुनै पनि महिलाले आफूलाई सहज गर्नलाई जोडी खोज्दैन। त्यो कुरो पनि ढुक्क आउनुहोस्। उसले आफूले सोचेको छ, उसको घर व्यवहार हामीले चलाइदिएको पनि होइन, उसको छोराछोरीले हामीले हुर्काइदिएको पनि होइन। जति दुःख गरे, सङ्घर्ष गरे, कति दुःख गरे तारा बराललाई थाहा छ कि त भगवान्लाई थाहा छ कि त हामी उसँग नजिकै भएको व्यक्तिलाई थाहा छ उसले कति सङ्घर्ष गरेर त्यो छोराछोरीलाई त्यहाँसम्म पुऱ्याएको छ। त्यो छोराछोरीलाई पनि थाहा छ र न छोरो प्रसन्न छ। मेरो मम्मीले हाम्रो लागि चाहिँ हाम्रो लागि यहाँसम्म लड्दै आउनुभएको छ। हामीलाई यहाँसम्मको शिक्षा र स्वास्थ्य, घाँस बाँस कबासको व्यवस्था मेरो मम्मीले यति दुःख घडीहरूमा हामीलाई पुर्याउनु भएको छ। त्यस कारणले पनि मेरो मम्मीले एउटा जीवनसाथी खोज्नु चाहिँ मलाई स्वीकार्य छ, छोरोले भनिरहेको छ। एक विभिन्न यहाँ टिक्का टिप्पणी गर्न मैले आवश्यक देखेको छुइनँ। अझ म भन्छु तारा बरालज्यूलाई वैवाहिक गठबन्धनको शुभकामना दिन चाहन्छु म चाहिँ, किन त्यो अभियानकर्तालाई पनि एउटा साथी चाहिन्छ, सहज रूपले हिँड्न पाउनुपर्छ, उहाँलाई पनि एउटा जीवनसाथीको खाँचो हुन्छ। यहाँ एउटा पुरुषको श्रीमती मऱ्यो भने 11 दिन नपुग्दै केटी खोज्न पर्छ होइन, यो त एक्लै भयो, ए एक्लै त बाँच्न सक्दैन, यसलाई भात पकाउने मान्छे चाहियो भन्ने महिलाहरू युज गर्नको लागि एउटा छोरा मान्छेलाई चाहिँ श्रीमतीको 11 दिनको कार्य काजक्रिया नसिध्याउँदै श्रीमती नै खोज्दिन हिँड्ने, यो संस्कार के संस्कार? यो पुरुष प्रधान देश भन्छ नि, यो पुरुष प्रधान देश होइन भन्न चाहन्छु, तर पनि यो पुरुष प्रधान देश हामीलाई यो थिचोमिचो गरिरहेको छ। त्यो भन्ने तारा बराल चाहिँ यत्रो वर्षौँ वर्ष एक्लै बस्दाखेरि कुन चाहिँको मुखबाट आवाज निस्क्यो? तारा बराललाई पनि एउटा जोडी चाहिन्छ, तारा बराललाई पनि एउटा सहयात्रा गर्ने चाहिँ एउटा रथको दुई पाङ्ग्रा भन्ने हाम्रो चलन छ, एउटा रथको दुई पाङ्ग्रा उसलाई पनि गुड्नलाई साथी चाहिन्छ भन्न चाहिँ हामी नसक्ने, त्यो पनि सक्न पर्यो नि त।
भनेपछि यो अहिले तारा बराललाई फेरि कतिपय महिलाले पनि ऊ गद्दार हो, उसले चाहिँ देशको लागि लडेको नाटक मात्रै गरेको रहेछ भन्ने महिलाले पनि फेरि खिलाफ गरिरहेछन्।
हाम्रो स्वभाव यही त नराम्रो, हामी महिलाकै स्वभाव नराम्रो। हामी महिला नै हाम्रो दाजुभाइ अब मेरो दिदी बहिनी नै बित्यो भने, मेरो भाउजू बित्यो भने मेरो दाइलाई श्रीमती खोज्दिन हिँड्ने 11 दिन नपुग्दै हामी महिला। मेरो भाउजू बित्यो भने मेरो दाइलाई श्रीमती खोज्न हामी नै धुइँदै हिँड्ने। तर मेरो दाइ बित्दाखेरि मेरो भाउजूलाई चाहिँ जोडी चाहिँदैन भन्ने त्यो मानसिकता हटाउनु पर्यो के। मेरो दाइ बित्दाखेरि मेरो भाउजूलाई पनि जोडी चाहिन्छ, एउटा यो आवश्यकता हो। एउटा किरा
2 मिनट, 2 मिनट, 2 मिनट।
किरा फट्याङ्ग्राको त जोडी बनाइदिएछ भगवान्ले, सृष्टि गरिदिएको छ। हामी त मानव हौँ, मानवलाई त जो सहयात्रा गर्नलाई जोडी नै चाहिन्छ। हामीले देखाएको छैनौँ किरा फट्याङ्ग्रा चरा चुरुङ्गीको जोडी छ यार, अनि ऊ मानव होइन। किरा फट्याङ्ग्रालाई त हामीले त्यहाँ जोडी बसिरहेकोलाई डिस्टर्ब गर्दैनौँ। अनि पत्रकार मित्रलाई भन्न चाहन्छु म, पत्रकारको काम चाहिँ के, को को कहाँसँग के गरेर बस्छ त्यही मात्रै काम हो तपाईँहरूको।
ए भनेपछि यसको
कसको स्वास्नी कोसँग बस्छ, कसको लोग्ने कोसँग बस्छ, तपाईँहरूले त्यो गर्न आवश्यकता छ?
तपाईँको भनाइले यसमा
म त्यो पनि आवश्यकता देख्दिनँ। मेरो आफ्नो मेरो जिन्दगीको मेरो खुसी हो। मैले मेरो खुसीका साथ र मेरो छोराछोरीको खुसीका साथ म हिँड्न पाउनुपर्छ। तपाईँहरूलाई चाहिँ बाधा अर्चना के? म कुनै महिला कोहीसँग हिँड्छ, तपाईँहरूलाई बाधा अर्चना के? तपाईँको दाजुभाइसँग हिँड्यो भने भन्नुहोस् है मेरो दाजुभाइसँग नहिँड्नुहोस् भन्नु, तपाईँको छोरासँग हिँड्यो भने मेरो छोरासँग नहिँड्नु भने त्यो छुट्टै कुरो। तर तपाईँहरू चाहिँ हामी महिलाको खेदो गर्दै हिँड्ने पत्रकार मित्रहरू, एउटा चिया खाएको ठाउँमा गएर हामीलाई बात लगाइदिने, चिया खाएको ठाउँमा हामी ढ्याप मारेर बसेका हुन्छौँ। हामी अभियानकर्ताहरू, हामी एउटा नेतृत्व गर्ने व्यक्तिहरू, हामी अँगालो मारेर फोटो खिचेका हुन्छौँ।
हुन पाउँछ।
अनि अँगालो मारेर फोटो खिच्ने बित्तिकै बात लगाइदिने, हामी हाम्रो दाजुभाइ बुवा काकासँग नि अँगालो मारेर फोटो खिच्छौँ। अनि त्यस्तो चिजहरूलाई चाहिँ भाइरल गर्ने अनावश्यक नचाहिने समाचारहरू, नचाहिने न्युजहरू बनाउने पत्रकारहरूले, त्यही हो पत्रकारहरूको काम। पत्रकारको काम यदि राम्रो गर्नुहुन्छ भने राम्रो गर्नुहोस्, होइन भने अर्काको घरबार बिगार्ने काम नगर्नुहोस्। कहिले जङ्गल जङ्गल को बसेछ भने खोज्दै हिँड्ने, यो पत्रकारको के हो? यो पत्रकारको हाबी हो यो देशमा
भनेपछि पत्रकारले गर्दा नै आज यो भएको हो। पत्रकारले सही एउटा सूचना प्रभाव नगरेकोले गर्दा कसको बुढी कहाँ कसको बुढी कहाँ आफ्नो आफ्नो जिन्दगी हुन्छ, त्यो जिन्दगीमा रमाउन दिनुपर्छ भन्ने चिना कोईरालाको भनाइ।
हो, मेरो होइन, आम महिला दाजुभाइ दिदी बहिनी सबैको भनाइ हो। मेरो आफ्नो लाइफमा म आफ्नो हिसाबले जिउन पाउनुपर्छ। तपाईँहरूले हस्तक्षेप किन गर्ने? जब मेरो फ्यामिली खुसी छ,
आफ्नो व्यक्तिगत लाइफ पनि हुन्छ, व्यक्तिगत लाइफमा कसैले हानि पुर्याउन पाउँदैन भन्ने तपाईँको भनाइ।
पाइँदैन, पाइँदैन। मेरो व्यक्तिगत लाइफमा कसैले हानि पुर्याउन पाइँदैन, यो पनि म विरोध गर्छु। जुन पत्रकारले चाहिँ अहिले तारा बरालको भएको नभएको न्युज जुन दिनुभएको छ, बजाउनु भएको छ, सुनाउनु भएको छ, देखाउनु भएको छ नि, आफ्नो श्रीमती आफ्नो छोराछोरी ठिकसँग राख्नुहोस्। अर्काको श्रीमती को कहाँसँग हिँड्छ, कोसँग बसेर उपर खुट्टी लाएर चिया खाएर बस्छ, कोसँग खाना खान्छ, कोसँग अँगालो मारेर फोटो खिच्छ, त्यस्तो चिया चर्चा गरेर नहिँड्नुहोस् भन्न चाहन्छु पत्रकार मित्रहरूलाई पनि।
हस् चिनाजी, आफ्नो अमूल्य भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस् त, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो दुई शब्द राख्न पाएकोमा।